जहाँ हामी आज अप्रत्यक्ष रूपमा 15 लाख मान्छेलाई रोजगारी दिइरहेछौँ भने हामी एक दिन प्राउडली भन्नुपर्छ हामी 25 लाख मान्छेलाई रोजगारी प्रत्यक्ष दिन्छौँ। हिजो 5 वर्ष अगाडि नेपालमा इभी काम छैन, यो छैन, त्यो छैन भन्ने मान्छेहरू आज 75देखि 80% फोर व्हिलर गाडीमा बिक्री इभीकै भइरहेछ। ब्याट्रीका पहिला डिस्पोज गर्नुभन्दा अगाडि पहिला त त्यसलाई हामीले कहाँ कहाँ युज गर्न सक्छौँ, त्यसलाई डेटाबेसमा हामी युज गर्न सक्छौँ कि होइन, ब्याकअपको रूपमा हामी कुन कुन ठाउँमा युज गर्न सक्छ, त्यसको कम्प्लिट युजेस गरिसकेपछि हामी त पैसा तिरेको छ राज्यले त्यसलाई।
नाडाले आयोजना गर्न लागेको यो 18औं संस्करणको नाडा अटो सोको तयारी चाहिँ के कसरी भइरहेको छ, त्यहीँबाट सुरु गरौँ।
नाडाको यो 18औं संस्करण हो। नाडा एउटा, त्यसमाथि पनि हामी यसपालि 50 वर्षको गोल्डन जुब्ली मनाइरहेको छौँ। यो नै एउटा अभूतपूर्व क्षण हो हाम्रो लागि। र 50 वर्षमा हामीले अटोमोबिलमा पाएका, भोगेका, देखेका चुनौतीहरू सम्पूर्णलाई ल्याएर देखाउने पनि हाम्रो यो पल्टको एउटा जमर्को गरेका छौँ। मलाई लाग्छ तपाईँहरूले यसलाई चाहिँ सबै सामु पुर्याइदिने, सबैको नजिक पुर्याइदिने, सबैलाई आउन प्रेरित गर्ने काम गर्नुहुन्छ जस्तो लाग्छ। त्यही भएर मलाई लाग्छ अरू बेलाको भन्दा यसपालि हाम्रो लागि केही विशेष सङ्क छ यसको लागि।
गत वर्ष चाहिँ यो छुट्टै स्टलहरू बनाएर पुरानो कारहरू, पुरानो गाडी पनि राख्नुपर्छ तपाईँहरूले, होइन?
हजुर,
यसपालि चाहिँ त्यस्तो केही विशेष छ?
हामी पहिलादेखि नै भन्थ्यौँ नाडाले चाहिँ केही न केही नयाँ चिज देखाउँछ, त्यो चिज देखाउँछ जो कुनै दिन तपाईँले भविष्यमा गएर युज गर्नुहुन्छ। हामी त्यो चिज देखाउँछौँ जुन तपाईँले अनुभूत गर्न पाउनुहुन्छ। हिजो हामी तपाईँलाई भिन्टेज देखाएका थियौँ भने अब हामी तपाईँलाई नेपालका सपना देखाउँछौँ। नेपालमा बनेका, नेपालमा एसेम्बल भएका, नेपाली इन्जिनियरले डिजाइन गरेर भन्नुभयो नि सिप्रदी यात्री स्कुटर त्यहाँ ल्याउँदैछौँ। त्यो सँगसँगै अरू विभिन्न धेरै ब्रान्डका लन्चेसहरू, विभिन्न ब्रान्डका धेरै अफरहरू, विभिन्न ब्रान्डले दिने सहुलियतहरू हामी तपाईँलाई त्यहाँ देखाउनेछौँ।
गत वर्षको उसले चाहिँ के देखायो अनि यसपालि चाहिँ आकर्षण गर्ने त्यस्तो के छ?
एउटा कुरा के विचार गर्नुहोस् भने नाडा अहिले हामीले भनिसक्यौँ यो 50 वर्षको एउटा इतिहास बोकेको छ। नाडाले सिर्फ गाडी चारपाङ्ग्रे मात्र देखाउँदैन, नाडाले तपाईँ हामीले देखेका सपना देखाउँछ त्यहाँनिर र त्यो सपनालाई अनुभूत गराउँछ। सवारी साधन देखाउने मात्रै होइन, सवारी साधनसँग रिलेटेड त्यसका कम्पोनेन्ट्सका कुराहरू, सवारी साधन बिक्री मात्र होइन, सवारी साधन पछिका बिक्री पश्चातका सेवाहरू, सवारी साधन एसेम्बल मात्रै होइनन्, ती एसेम्बल भएका सवारी साधनलाई आवश्यक पर्ने कम्पोनेन्ट नेपालमा उत्पादन भएका कम्पोनेन्ट पनि हामी आत्मनिर्भरमा गइरहेका छौँ है भन्ने हामी देखाउँछौँ। र यस सोको कुरा मलाई लाग्छ हरेक कन्ट्रीमा विभिन्न किसिमका सोहरू बेला बखतमा हुने गर्छन्, बुझ्नुभयो नि। नेपालका सो पनि तपाईँलाई कतिको अनुभव छ या सबैलाई सोध्नुभयो भने नाडा सो भन्दैन, यो दसैँको सो भन्छ। यो दसैँको सो मात्र भन्दैन, यो महाकुम्भ हो भन्छ। किनभने हामीसँग स्टल नै 200वटा छन्। जहाँ 200वटा स्टल छन् भने तपाईँ कल्पना गर्नुहोस्, त्यति सानो ठाउँमा हामीले 200वटा स्टललाई एक ठाउँ ल्याएर राख्न सकेका छौँ भने तपाईँले जुन भनिरहनु भएको छ मलाई तपाईँलाई एन्सर ती नै पाइसक्नुभयो। अब आयो अटो सोको कुरामा। नाडा अटो सो भनेको चाहिँ तपाईँले कुनै पनि ठाउँमा हेर्नु भएको छ भने त्यो चाहिँ कन्फर्म गर्ने ठाउँ। तपाईँले हिजो त्यहाँ कुनै कुरा गर्नुभएको थियो अगाडि भने यहाँ चाहिँ बुकिङ गरेर 100% अब तपाईँले चाहिँ सवारी साधन लाने ठाउँ हो यो चाहिँ, बुझ्नु भएन। इन्डियालाई पनि हेर्नुभयो भने ठाउँ ठाउँमा विभिन्न सोहरू हुन्छन्, तर भारत मोबिलिटीको लागि हामी त प्लेन चढेर जान्छौँ नि त। तपाईँहरू म चेन्नई सोमा, पुणे सोमा किन जाँदैनौँ? साङ्घाई र बेजिङ सोमा चाहिँ हामी किन जान्छौँ? त्यही चिज चाइनाका अरू ठाउँमा भएको सोमा किन जाँदैनौँ भन्दा हामीलाई विश्वास गरेका, हामीले देखेका सोमा चाहिँ विश्वभरिको मान्छे आउने जुन सो हुन्छ, यसै गरी नेपालको पनि यो नाडा अटोमोबाइलको सो चाहिँ नेपालीहरूले हरेक ठाउँबाट, काठमाडौँ मात्रै होइन नेपालभरिबाट चाहिँ आउने सो, दसैँको चाडबाडको उत्साह ल्याउने सो चाहिँ नाडा अटोमोबाइल छ। त्यही भएर तपाईँ हामी भएपछि मलाई लाग्छ सबैजनाले त्यो अनुभूत गर्नलाई अवश्य पनि गत वर्षको भन्दा उत्साहजनक रूपमा राम्रो चाहिँ यो सफल हुनेछ।
नयाँ लन्च चाहिँ कति हुन्छन्, के छ यसको? हजुरहरूले पनि लिस्ट पनि बनाउनु भयो होला।
नयाँ लन्च मैले तपाईँलाई भने नि, मोर लन्चेस मोर अप्सन तपाईँलाई हामीले भनेका छौँ। यति धेरै लन्चेस हुन्छ कि तपाईँहरूलाई हामी त्यो त्यसको डिटेल कुन लन्च कति बेला हुँदैछ भन्ने डिटेल सहित राखेर हामी तपाईँहरूलाई दिनेछौँ। जहाँ 200वटा ब्रान्ड तपाईँको स्टल छन् र 150 भन्दा बढी ब्रान्ड त्यहाँ चाहिँ पार्टिसिपेट गर्दैछन् भने तपाईँलाई के लाग्छ त्यहाँ लन्च धेरै हुँदैन होला? किनभने यो त व्यापार एउटा चाहिँ नाडा अटो सो आफैमा ठुलो छ नि त। सबैजनाले एक राग तान्नको लागि विशेष अवसर तपाईँको चाहिँ अफर सहित त्यहाँ लिएर आउँछ। त्यही भएर धेरै लन्च, धेरै अवसर, धेरै तपाईँको चाहिँ छुट तपाईँले पाउनुहुन्छ।
हामीले यो भन्नु चाहिँ अटो सो भनेर भन्छौँ, तर त्यसका पार्ट पूर्जादेखि लिएर त्यसलाई चाहिने सबै चिज पनि देखाउने गर्छौँ कि त्यसको आवश्यकता चाहिँ किन हो?
हजुर, एउटा घर बन्नको लागि तपाईँले जग चाहिन्छ, बुझ्नुभयो नि? जग सँगसँगै त्यसका धेरै निर्माणका कार्यहरू हुन्छन्। त्यो प्रक्रिया पुरा गरेपछि मात्रै घर बन्छ होला नि त। भने एउटा गाडी तपाईँ किन्दै हुनुहुन्छ भने गाडीका कम्पोनेन्ट्सको बारेमा, सर्भिसको बारेमा तपाईँ जानकार हुनुहुन्न भने भोलि त्यो गाडीले तपाईँलाई दुःख दिएको खण्डमा तपाईँ कहाँ जानुहुन्छ तपाईँ? बुझ्नु भएन? यो एउटा हामी अटो सोलाई के भन्छौँ भने व्यापार गर्नको लागि मात्रै भन्दैनौँ। मैले अहिले भने नि, सबैजनाले आत्मसात गर्नको लागि गाडीसँगै गाडीका कम्पोनेन्टहरू पनि के के लाग्दा रहेछन्, कस्ता किसिमका कम्पोनेन्टहरूको कस्ता किसिमका क्वालिटीहरू रहन्छन्, कुन किसिमका कम्पोनेन्टले हामीलाई चाहिँ सुरक्षित तवरले हामी यात्रा गर्न सक्छौँ भन्ने देखाउनको लागि पनि त्यो चिज चाहिन्छ। त्यही भएर मोबिलिटी तपाईँ भन्ने अनि तपाईँ देखाउने बेला चाहिँ एउटा सीमित लिमिटेड चिज देखाउनुहुन्छ भन्ने त अब मैले यसलाई भन्नु केही छैन सर।
योभन्दा अघि एक्सपोमा भिजिट गरेका भिजिटरहरू त अब पहिला भिजिट गरिगए, अब किन जाने भन्ने पनि हुनसक्छ नि त।
हजुर,
उहाँहरूले चाहिँ यो नाडा अटो शोमा के कुरा छुटाउनुहुन्छ यदि यो भिजिट गर्नु भएन भनेदेखि?
सबैभन्दा पहिला त उहाँहरूले मलाई लाग्छ तपाईँले मैले जुन भनिरहेको छु नि त्यो दिनै आउँदैन। उहाँहरू त अघिल्लो त भ्रमण जानुभएको, यसमा त उहाँहरूलाई के थाहा छ भने मैले गएर किन्ने, मैले बुक गर्ने र मेरो अन्तिम गन्तव्य भनेको नाडा अटो सो नै भन्ने कुरामा उहाँहरू एकदमै निश्चिन्त हुनुहुन्छ। त्यसमा म निश्चिन्त नै छु, किन भन्दा भिजिटै गर्न नहुने भन्ने कुरा चाहिँ राख्नुहुन्न, किनभने तपाईँले जानकारी चाहिँ लिनुपर्छ। अब आयो छुट्ने छुटाउने भन्दा पनि हामीले चाहिँ उहाँहरूको भावनासँग उहाँहरूलाई आकर्षण गर्नको लागि, उहाँहरूको आउनको लागि सुनिश्चित गर्नको लागि पार्किङको व्यवस्थापन हामीले राम्रो गर्नुपर्छ। हिँड्दाखेरि बस्दाखेरिको सबै व्यवस्थापन सेफ्टीका कुराहरू ध्यान दिनुपर्छ। जहाँ यति ठुलो मेलामा यति धेरै अप्सनहरू छन् भने यो त तपाईँको छुटाउने कुरै भएन नि। यति ठुलो अप्सनमा यति धेरै तपाईँको चाहिँ त्यहाँ गाडीहरू प्रदर्शनीमा गरिएका छन् भने यो त छुटाउने र छुटाउन सक्ने परिकल्पना नै गर्न सक्दिनँ म। त्यही भएर मलाई लाग्छ तपाईँ त्यसमा जाँदै नजानुहोस्, उहाँहरू सबैजना आउनुहुन्छ र त्यहाँ आएर कन्फर्म गर्नुहुन्छ।
अबको 10 वर्षपछि चाहिँ कस्तो प्रविधि आउँछ भन्ने सम्मका कुराहरू देखाउनुहुन्छ नि त।
हजुर,
तर हाम्रो इन्फ्रास्ट्रक्चर चाहिँ त्यो अनुसार विकास भइरहेछ त सरकारले के गर्नुपर्छ?
सबैभन्दा पहिला त एउटा नागरिकले सुरक्षित तवरले हिँड्न सक्ने बनाउनुपर्छ। एउटा गाडी सवारी साधन एउटा कसैले किन्छ र रोडमा लिएर हिँड्छ भने उसले हिँड्नुभन्दा अगाडि सवारी ट्याक्स तिरेको छ, के को लागि भन्दा सुरक्षित तवरले हिँड्नको लागि, बुझ्नुभयो नि? काहीँ बाढी पहिरोले गर्दा रोकिन्छ भने त्यो सरकारले रोकथाम लाउनुपर्छ। ट्राफिक जाम गाडी बिक्री गरेर होइन, बुझ्नुभयो नि, पूर्वाधार निर्माण नभएर हो भन्ने कुरा चाहिँ सबैजनाले अँगाल्नुपर्छ। गाडी किनिसकेका मान्छेले मात्र गाडी चढ्न पाइने, नकिनेका मान्छेले चाहिँ अब तिमी गाडी किन्न पाइँदैन भन्ने नागरिकको अधिकार कसैले हनन गर्न पाइँदैन। हेर्नुहोस्, एउटा यो। अर्को कुरा, सवारी साधनको लागि अझ पनि नेपालमा त सम्भाव्यता हेर्ने हो भने त नेपालमा धेरै न्यून मात्राले मान्छेले मात्रै सवारी साधन चढिरहेको छ। सवारी साधन चढ्नको लागि प्रेरित गर्नुपर्छ। त्यसको लागि लोन टु भ्यालुको जुन छ रेसियो छ, जुन आजको दिनमा 40% डाउन पेमेन्ट छ भने त्यसलाई 20% भन्दा तल लिएर आउनुपर्छ। सरकारले हालै ल्याएको बजेटमा जुन स्यालेरी ट्याक्समा छुट दिएको छन् भने त्यो बजारमा आउन सक्ने वातावरण बनाउनुपर्छ। ब्याङ्कमा थुप्रिएका पैसाहरू छन् भने त्यो कोही न कोही मार्फत त्यसलाई बजारमा ल्याउन सक्नुपर्छ। सवारी साधनका बिक्री हामी हरेकचोटि अलिकति कन्जर्भेटिभ भएर हामी सोध्छौँ, इम्पोर्ट भयो इम्पोर्ट भयो। जब गाडी धेरै इम्पोर्ट हुन्छ नि, या कुनै पनि सामान या कुनै पनि खाद्यान्न या केही पनि चिज जब इम्पोर्ट हुन्छ नि, धेरै इम्पोर्ट भएपछि उसले के सोच्छ, बजार हेर्छ, स्थायित्व हेर्छ, त्यसपछि नेपालमा उद्योग लाग्छ, बुझ्नुभयो नि? जब उद्योग लाग्छ रोजगारी यहाँको लोकलले पाउँछ। रोजगारी पाएपछि विदेशी नै जुन हामी भन्छौँ यति विदेशी उति विदेशी, त्यो रोकथाम हुन्छ। र हामी यहीँ बनाउन थालिसकेपछि सबैभन्दा ठुलो भनेको हामी आत्मनिर्भर, हामी मेड इन नेपाल, मेकिङ नेपालको जुन कुरा गर्छौँ, उद्योगदेखि रोजगारसम्मका सपना नाडाले अहिले देखेको हाम्रो 10 वर्ष योजना यो हो।
उद्योगदेखि रोजगारसम्म त्यो सपना साकार हुन्छ। त्यही भएर यो चिज दुई चारवटा चिजहरूलाई गरेको खण्डमा अझ राम्रो हुन्छ। सरकारले गरेका छन् अहिलेका बजेटमा जुन गाडीका नेसेसिटी र तपाईँको आवश्यक र बुझ्नुभयो नि विलासिताको कुराहरूलाई चाहिँ सरकारले केही हदसम्म भए पनि वर्गीकरण गरेको छ, त्यो राम्रो कुरा छ। त्यस्तै गरेर सार्वजनिक सवारी साधन 25 सिटभन्दा माथिकोमा सरकारले चाहिँ अहिले तपाईँले सुनिरहनु भएको छ, कुरा उठि पनि रहेछ, त्यसको लागि केही सहुलियत दिएर मोबिलिटी जुन छ अहिले मास ट्रान्सपोर्टेसनमा जाने कि भन्ने कुरा गरिरहनु भएको छ र त्यसको लागि चाहिँ लोन टु भ्यालु पनि कम गरिसकेको छ भने अरूलाई किन नगर्ने भन्दा सार्वजनिक सवारी साधन सँगसँगै प्राइभेट सवारी साधन पनि चढ्नको लागि प्रेरित गर्नुपर्छ। जुन आज हामी 22% देखि 24% ट्याक्स कस्टम डिपार्टमेन्टलाई हामी बुझाइरहेको छौँ भने एक दिन हुनसक्छ कस्टम मात्रै होइन, हामी आयकर डिपार्टमेन्टलाई पनि बुझाउन सक्ने बनाउनुपर्छ। जहाँ हामी आज अप्रत्यक्ष रूपमा 15 लाख मान्छेलाई रोजगारी दिइरहेको छौँ भने हामी एक दिन प्राउडली भन्नुपर्छ हामी 25 लाख मान्छेलाई रोजगारी प्रत्यक्ष दिन्छौँ, अप्रत्यक्ष होइन भन्ने बनाउन सक्नुपर्छ जस्तो लाग्छ मलाई।
विश्व बजारमा चाहिँ आएका नयाँ नयाँ प्रविधि सहितका अटो ल्याउँदा चाहिँ यहाँ अलिक जोखिम पनि बढो भनेर भन्छन् नि, यसमा चाहिँ के भन्नुहुन्छ?
अटोमोबाइलको बजार विस्तार भएपछि हिजो हामीले देखेका भन्नुभयो नि सोच्दै नसोचेका गाडीहरू आज बिस्तारै विस्थापितको रूपमा क्रमिक रूपमा तपाईँको बिक्री घट्दैछन्, देखिरहनु भएको छ तपाईँ हामी सबैजनाले। त्यो किन अचेत कोही पनि छैन भनेको चाइनिज जुन इभीहरूले जुन आजको दिनमा विश्व बजारमा बिस्तारै आफ्नो बजार विस्तार गरिरहेछन् भने अटोमोबिलको आवश्यकता कति छ र अटोमोबिलको जुन छ बिक्री सँगसँगै तपाईँसँग टेक्नोलोजी छ भने देश कति आत्मनिर्भरमा जान्छ भन्ने कुरा त हामीले देखि नै रहेछौँ, बुझ्नुभयो नि। हो, नयाँ कुरा आइसकेपछि हामी बढी अलिकति चनाखो हुन्छौँ। हिजो 5 वर्ष अगाडि नेपालमा इभी काम छैन, यो छैन, त्यो छैन भन्ने मान्छेहरू आज 75 देखि 80% फोर व्हिलर गाडीमा बिक्री इभीको भइरहेछ। भनेपछि यो समय मौका अनुसार अहिले हामीले कुनै पनि कमेन्ट गर्नु, केही पनि कमिटमेन्ट गर्नु या कुनै पनि कुरा कमिटमेन्ट दिनु अलि चाँडै हुन्छ कि कुर्नुपर्छ। एउटा रुख रोप्नुहुन्छ बच्चा एउटा तपाईँले चाहिँ के गर्नुहुन्छ भने त्यो रुख ठुलो हुनलाई समय लाग्छ कि अनि बल्ल फल दिन्छ। रोपेको 1 वर्षमै तपाईँले चाहिँ फल दिन्छ, 2 वर्षमा दिन्छ भन्यो भने अलि अर्ली हुन्छ कि, त्यही भएर कुर्न सक्ने धैर्यता गर्न चाहिँ पर्छ जस्तो लाग्छ।
यो ब्याट्रीको अलिकति हुन्छ नि, यसको व्यवस्थापन चाहिँ गर्न सकिएन भनेदेखि भोलि जोखिम आउँछ पनि भन्ने छ नि, यसलाई चाहिँ हजुरले अब नाडाको अध्यक्ष पनि हो होइन, त्यो दृष्टिकोणबाट चाहिँ हजुरले कसरी हेर्नुभएको छ, के भन्नुहुन्छ आफ्नो व्यवसायी साथीहरूलाई?
यस्तो छ, कुनै पनि चिज आयात भइसकेपछि त्यसको विस्थापन गर्नको लागि या डिस्पोज गर्नको लागि जरुरी छ। भोलिको दिनमा जुनसुकै चिज पनि आयात सबैको आयात भएपछि त्यसलाई निश्चित एउटा मापदण्ड अनुसारको डिस्पोजल गर्न सकिएन भने त्यसले दुर्घटना निम्तिन्छ भन्ने कुरा सही हो। तर मैले भने नि अहिले it's too early, हामी अहिले छौँ, अहिले हामी किनभने सबैजना चाहिँ यसलाई छलफलको क्रममा ल्याएको छौँ, छलफलको आउनु स्वाभाविक हो, राम्रो समयमा हामी छलफलमा आएको छौँ। मलाई लाग्छ सरकारले एउटा मापदण्ड बनाएर यसलाई कसरी युज गर्न सकिन्छ, ब्याट्रीका पहिला डिस्पोज गर्नुभन्दा अगाडि पहिला त त्यसलाई हामीले कहाँ कहाँ युज गर्न सक्छौँ, त्यसलाई डेटाबेसमा हामी युज गर्न सक्छौँ कि होइन, ब्याकअपको रूपमा हामी कुन कुन ठाउँमा युज गर्न सक्छ, त्यसको कम्प्लिट युजेस गरिसकेपछि हामी त पैसा तिरेको छ राज्यले, त्यसलाई एउटा पब्लिकले पैसा तिरेर लिएर आएको छ। मेरो एउटा ब्याट्री बिग्रियो भनेर मैले फाल्नुभन्दा मलाई केही पैसा पाएर मैले कहीँ युज गर्न पाएँ भने आम नागरिकको पैसा पनि बच्छ। मलाई लाग्छ पहिला त्यसको भन्दा नि पहिला युजेस कहाँ गर्ने भन्ने कुरामा चाहिँ अलिक बढी ब्राइट रूपमा हामीले चाहिँ वाइडली सोच्नुपर्छ कि पहिला युजेसमा चाहिँ हामी जानु पऱ्यो अनि बल्ल डिस्पोजलमा जानु पऱ्यो कि पैसा तिरेर विदेशी मुद्रा खर्चेर ल्याएको चिजलाई यत्तिकै डिस्पोजेबल नगरौँ, मापदण्ड बनाऊ, युजाइज कति युज गर्न सक्छ त्यसलाई युजहरूमा हामी लागू जस्तो लाग्छ मलाई।
समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, thank you so much ल।